हेलो साथीहरू, दर्शक नमस्कार सम्पूर्ण साथीहरूलाई। आज हामी बिचमा यस्तो प्रतिभा भएको बहिनीलाई ल्याएको छु। दैलेख जिल्ला चामुण्डा बिन्दासैनी नगरपालिका 4मा जन्मिनु भएको बहिनी। बहिनी, तिम्रो नाम के हो?
टेरेसा विश्व।
के?
टेरेसा विश्व।
टेरेसा कुमारी विश्वकर्मा हुनुहुन्छ। उहाँले यति मिठो गाउनुहुन्छ, जति पनि फेसबुक फ्रेन्डमा बस्नु भएको छ, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। बहिनीले एकदम राम्रो गाउनुहुन्छ। बहिनी, एउटा गीत गाइदिनु पर्यो दर्शकहरू बिचमा है।
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागात्मा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटिएर हात पाउ झरे जाउन् औँला, तर कसै अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागात्मा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो। म आगो सहन्छु अन्याय सहन्न, म तिरस्कार सहन्न तिरस्न सहन्छु, बरु शिर उडाऊ त्यो पानी सहन्छु, तर यहाँ पराईले के के सहन्न, के के सहन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रागात्मा मेरो, पखेरुमा जन्मे टाकुरोमा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने नेपालको छोरो।
आहा, बहिनीको यति मिठो स्वर छ। जति पनि देश विदेशमा बसेर बस्नु भएको छ साथीहरू। बहिनी, उमेर कति भयो?
8 वर्ष।
हेर्नुहोस् त, 8 वर्षको बहिनीले यति राम्रो मिठो स्वरले गाउनुभयो। त्यही पनि हाम्रो यो विकट ठाउँमा बसेर पनि यति राम्रो स्वरको धनी बहिनी हुनुहुँदो रहेछ। एकदमै उहाँको प्रतिभा देखेर मलाई पनि एकदमै खुसी लाग्यो। जे जस्तो हुन्छ साथीहरूले एक एक लाइक कमेन्ट सेयर गरेर यो सबै साथीहरू बिचमा पुर्याइदिनु होला भन्न चाहन्छु। एक त हाम्रो दैलेखको जिल्ला पनि विकट ठाउँ नै हो। अब बहिनी, अरू गीत पनि गाउन आउँछ? ल, अर्को गीत पनि सुन्छौँ हामी बहिनीको। र उता ल बहिनी, स्टार्टिङ गरौँ है।
कति जल्छौ आडिसले अझै जल्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर। काँडे तारको बाण लाए नि मेरो यात्रा रोकिन्न, हात केलाले सूर्यलाई कहिले पनि छेकिन्न। कति गर्छौ उपहास आजै गर्दै गर, म त हिँड्छु मेरै बाटो, म त हिँड्छु मेरै बाटो, खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर, आ खुट्टा तान्दै गर।
हेर्नुहोस् त, यति राम्रो स्वरकी धनी हुनुहुँदो रहेछ बहिनी है। उहाँको प्रतिभा देखेर मलाई पनि एकदमै खुसी लाग्यो। अरू पनि गाउँदै हुनुहुन्छ उहाँ।
8 वर्षको बहिनीले यति राम्रो स्वरको ध्वनि हुनुहुँदो रहेछ। एकदमै उहाँको स्वरमा पनि जादु छ।
धेरै लामो।
धेरै अर्को गीत पनि गाउन चाहनुहुन्छ उहाँ।
फोटो बना भइगयो।
ल।